Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सोझा नेता मानिएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले दुई नातिलाई जापान पठाउने लोभमा गैरकानुनी रूपमा बाबुआमा नै परिवर्तन गरिदिएको खुलेपछि जिल्ला प्रशासन कार्यालय बागलुङले छानबिन समिति गठन गरेको छ। गत साता शुक्रबारले चित्रबहादुरले जेठा छोरा सचित्र केसीका दुई छोरालाई जापानमा बस्दै आएका कान्छा छोरा विष्णु केसीको छोरा बनाएर नाबालिग परिचयपत्र बनाई त्यसैको आधारमा राहदानी समेत निकालेको सार्वजनिक गरेको थियो। शुक्रबारले चित्रबहादुरको बदमासी सार्वजनिक गरेपछि उनले ढाँटेर नाबालिग परिचयपत्र निकालेको जिल्ला बागलुङका प्रमुख जिल्ला अधिकारी लुक बहादुर छेत्रीले जिल्ला प्रशासन कार्यालय बागलुङका प्रशासकीय अधिकारी तथा सूचना अधिकारी धीरेन्द्र राज पन्तको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेका हुन्। असोज 6 गते गठन गरिएको सो समितिमा अर्का प्रशासकीय अधिकृत केशव लामिछाने र नायब सुब्बा विष्णुप्रसाद ढकाल सदस्य रहेको प्रमुख जिल्ला अधिकारी छेत्रीले जानकारी दिए। समितिलाई अध्ययन सक्ने निश्चित अवधि भने तोकिएको छैन। समितिले जन्मदर्ता सिफारिस बनाउने सचिव, साँची बन्ने व्यक्ति, त्यसैको आधारमा जारी भएको परिचय पत्रको कागजात भेटिसकेपछि कागजात अनुसार प्रक्रिया अघि बढ्छ, सूचना अधिकारी पन्तले भने। त्यसपछि यसमा संलग्न व्यक्तिसँग सोधपुछ गरेर प्रतिवेदन बनाउँछौँ र त्यही अनुसार काम हुन्छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका केसीले कानुन छलेर आफ्नो जेठा छोरा सचित्रका दुई छोरा सचित केसी र सचिन केसीलाई आफ्नै कान्छा छोरा विष्णुका छोरा बनाएर जिल्ला प्रशासन कार्यालय बागलुङबाट नाबालिग परिचयपत्र बनाएका थिए। त्यही नाबालिग परिचयपत्रका आधारमा सचित जापान गइसकेका छन्। सचित्र भने काठमाडौँमा अध्ययनरत छन्। उनले तत्कालीन मालमा गाउँ विकास समितिबाट जेठा छोरा सचित्रका दुवै छोराहरू सचित र सचिन केसीको नाबालिग प्रमाणपत्रको सिफारिस बनेको थियो। सोही नाबालिग प्रमाणपत्रको आधारमा जिल्ला प्रशासन कार्यालय बागलुङबाट 2067 माघ 5मा सचित र सचिनको नाममा 1404 र 1106 नम्बरको नाबालिग प्रमाणपत्र जारी भएको थियो। प्रमाणपत्र जारी हुनु अगाडिसम्म सचित र सचिनका वास्तविक र कानुनी बुबा सचित्र केसी र आमा तारा गिरी थिए। प्रमाणपत्र जारी भएपछि यी दुवैजनाका कानुनी बुबा काका विष्णु केसी भए भने आमा काकी मीरा केसी पुरी भइन्। उनीहरूले 2067 माघ 5मा नाबालिग प्रमाणपत्र बनाएका थिए। सोही नाबालिग परिचयपत्रका आधारमा राहदानी विभागले सचित र सचिनको नाममा 2067 माघ 20 सन् 2011 फेब्रुअरी 3मा राहदानी जारी गरेको थियो। यो बदमासी भएको समयमा केसी पहिलो संविधान सभाको सांसद थिए। दुवै नातिको नाबालिग परिचयपत्र जारी गर्दा उनी आफै साँची समेत बसेका थिए। इमान्दार नेताको छवि बनाएका चित्रबहादुरले गरेको यो बदमासी सार्वजनिक भएपछि गत बिहिबार मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्न आयोजित कार्यक्रममा सरकारी प्रवक्ता तथा सूचना तथा सहकारी सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले जोसुकै भए पनि कानुन उल्लङ्घन गर्नेमाथि कारबाही हुने प्रतिबद्धता जनाएका थिए। मन्त्रीले यस्तो प्रतिबद्धता जनाएको कार्यक्रममा गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदी समेत सहभागी थिए। मन्त्रीको प्रतिबद्धतापछि गृहले यस विषयमा चासो देखाउँदै शुक्रबारको समाचारको सत्यताबारे जिल्ला प्रशासन कार्यालय बागलुङसँग जानकारी मागेको थियो। नाबालिग परिचयपत्र जारी गरेपछि राखिने सरकारी ढड्डाको विवरण र समाचारको विवरणसँग हुबहु मिलेपछि छानबिन अगाडि बढाउन गृहबाट निर्देशन आएपछि समिति गठन भएको हो। मन्त्रालयले जिल्ला प्रशासन कार्यालय बागलुङलाई निर्देशन दिएको छ। गृहका प्रवक्ता रामकृष्ण सुवेदीले भने छानबिन समितिको प्रतिवेदन आएपछि सोही अनुसार प्रक्रिया अघि बढ्छ। ढाँटेर बनेको नाबालिग परिचय पत्रको आधारमा राहदानी बनाएको खुलेपछि राहदानी विभागले समेत यसबारे चासो राखेको छ। विभागका सूचना अधिकारी तीर्थराज अर्यालले विभागले भन्दा पनि तल्लो निकायबाट आएको सरकारी परिचय पत्रको आधारमा राहदानी जारी भएकाले गल्ती भए तल्लो निकायबाट भएको बताए। त्यति बेला गाविसले सिफारिस गर्थ्यो, त्यही कागजको आधारमा जिल्लाले परिचय पत्र जारी गरेको हो। उनले भने ती सबै सही कागजात भएपछि राहदानी विभागले राहदानी बनाइदिएको हो। अब जिल्लासँग समन्वय गरी कारवाही प्रक्रिया अघि बढ्छ। यो केसमा पनि राहदानी ऐन र नागरिकता ऐन आकर्षित हुन्छ। नाबालिग प्रमाणपत्र नागरिकता समान हो। दुई नातिका आमा बुवा बदल्न चित्रबहादुरबाट भएको कामले नेपाली नागरिकता ऐन 2063मा रहेको दफा 115 आकर्षित हुने देखिन्छ। सो दफा अनुसार कसैले नेपाली नागरिकताको झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्न गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान छ।
झुटो प्रमाण बनाउन साँची बस्नु समेत गैर कानुनी रूपमा कानुन अनुसार कारबाहीको भागीदारीको काम छ। सोही प्रमाणपत्रका आधारमा दुवै बालकको नाममा राहदानी समेत जारी भएको छ। यसले राहदानी ऐन समेत आकर्षित हुन्छ। राहदानी ऐन 2024 अनुसार जानी जानी झुटो विवरण दिई राहदानी लिएमा 3 वर्ष कैद र 30,000सम्म जरिवाना हुने प्रावधान उल्लेख छ। सोझा ठानिएका चित्रबहादुर केसी अहिले छानबिनमा परेका छन्।